नमस्ते सत्यप्रेमी दर्शक श्रोतावृन्द, शालिग्रामको हत्या भएको हो भन्ने पुष्टि गर्न लाग्दैछु। कृपया ध्यान दिएर यो भिडियो राम्ररी मनन गर्नुहोला। यो मैले अहिले फ्रेममा राखेको तस्बिर, यसमा सुरुको भिडियो सुरु भएको 2 मिनटसम्म यहाँ कुनै पनि सिरानीहरू छैन, तर 2 मिनट पछाडि यो भिडियोमा भिडियो अलिकति ब्लिङ्क गर्छ र आफै सिरानी फुत्त आउँछ। यो कसरी हुन्छ? एउटा सेल्फी भिडियो खिचेको मान्छेले आफै कसरी गर्न सक्छ? अर्को छ, यो आयो सिरानी, हेर्नुहोस् यसमा सिरानी आयो। यो कहाँबाट आयो? अघि थिएन, यहाँ छैन, त्यही छ, सबै ब्याकग्राउन्ड त्यही छ, मान्छे हल्लिएको छैन, भिडियो रन भइरहेको छ, तर all of a sudden video blink भएपछि सिरानी आउँछ। हेर्नुहोस् कहाँबाट आयो यो सिरानी? भिडियो गरिरहेको मान्छेले आफ्नो दुइटै हात बिजी भइरहेको मान्छेले कसरी हाल्छ? अब यो मान्छे यसरी रोएको छ, न आँसु आएको छ, केही पनि भएको छैन। रुनु नरुनु मान्छेको आफ्नो कारण हो, तर यसरी मान्छे यो पीडा हुँदाखेरि आँखा रातो हुन्छ, कान रातो हुन्छ, इमोसन हुन्छ, सबै कुरा हुन्छ। यो मान्छेलाई पीडाले, त्रासले, भयले एकदम जानी नजानी रुँदैछ। यो रविलाई फसाउनका लागि, रवि दलालहरूले रविलाई स्टप गर्नका लागि, उनीहरूको काममा बाधा पार्यो भनेर रविलाई स्टप गर्नका लागि यिनीहरूले यो सबै जालखेल गरेको हो, यो अरू केही पनि होइन। अब यहाँ हेर्नुहोस्, यो भिडियोबाट लिएको क्लिप हो। यहाँ हेर्नुहोस्, यहाँ प्रष्ट हेर्नुहोस्, यहाँ एउटा हात छ, तपाईँले देख्नुभयो यो हात, यो शालिग्रामको यहाँसम्म उसको कुम हो। योदेखि यो सर्टको बाहुलादेखि मुनि यहाँ अलिकति के छ, यो मान्छेको कुइनी छ। यो मान्छे शालिग्रामभन्दा अलिक कालो कलरको मान्छे छ। अब हेर्नुहोस्, यो लगाएको सर्टको कलर र यो ब्याकग्राउन्डको ब्लू कलर उस्तै छ, भनेपछि यो मान्छे कालो वर्णको छ, स्काई कलरको टी सर्ट लगाएर शालिग्रामको देब्रेपट्टि बसेछ। उसको यो दाहिने हातको कुइनो हो, यहाँसम्म बाहुलो छ, यहाँ बाहुलोदेखि मुनि यहाँ उसको कुइनो देखिरहेको छ, यहाँ देख्नुभयो नि, यही हो कुइनो। यो एकदम बनावटी भिडियो हो। शालिग्रामलाई टर्चर दिई दिई रुवाई रुवाई यसलाई घोची घोची खुट्टामा कति दाग देख्नुभएको छ तपाईँले? कहाँबाट आयो त्यो दाग? त्यो घोची घोची उसलाई इलेक्ट्रिक लगाएर, झड्का लगाएर घोचेर उसलाई यातना दिएर यो भिडियो बनाएको। अब अर्को हेर्नुहोस्, यो भिडियो जहाँ 12 मिनट 7 सेकेन्डसम्म जाँदाखेरि यो फ्रेममा यो हात आउँछ। 7देखि 12 मिनट 7 सेकेन्डदेखि 12 मिनट 10 सेकेन्डसम्म जब पुडासैनीले आफूले दाहिने हातले भिडियो खिचेको देब्रे हाततिरको मान्छे देखिन्छ। जहिले पनि दाहिने हातले उनले भिडियो चलाएका छन् र देब्रेपट्टि बसेको मान्छे यो अकस्मात आएको। यिनीहरूले एडिट गर्दा गर्दै पनि उनीहरूले यो जोगाउन नसकेको हो। काट्न चाहिँ यिनीहरूले धेरै ठाउँमा काटेका छन् यो भिडियो, तर यिनीहरूले जोगाउन नसकेर यो भएको हो। अब मूल मुद्दातिर जाउँ। यो मान्छे सेल्फी मोडमा भिडियो खिचिरहेको मान्छे कसरी नमस्कार गर्न सक्छ दुईटा हात? यो टाइममा कसले चाहिँ क्यामेरा बोकेको थियो? को हो क्यामेराम्यान? तपाईँलाई यो सबै देखाउन म बाध्य भएको छु। यो सरासर यहाँ 4देखि 5 जना मान्छेको आवाज गुन्जेको छ। एउटा मान्छेलाई प्रपञ्च रचेर उसको फाइदा लिएर यो ऊ केटीसँग लागेको, रविसँग नबोलेको, उनीहरूको कम्युनिकेसन ग्यापको फाइदा लिएर तीमाथि ऊ अस्ट्रेलिया जान्छु भन्ने कुरा सबै यी मान्छेहरूलाई थाहा भएको छ। यो सबै रवि र शालिग्रामको बिचमा कम्युनिकेसन नहुनु र अस्मिता भन्ने केटीले यी गुन्डाहरूको साथ दिएर शालिग्रामलाई रविको डर देखाएर, न्युजमा आउँछस् तेरो बेइज्जत हुन्छ भनेर डर देखाएर र यी मान्छेहरूले एक तीरले दुई शिकार गर्नका लागि यो सबै गरेका हुन्। यसको पुष्टि हुन्छ। मेरो आफ्नो तर्क म राख्न चाहन्छु।
म अर्को भिडियो पनि बनाउन चाहन्छु। यो भिडियो धेरै लामो हुन्छ होला। तपाईलाई मैले अहिले देखाएका मध्ये यो मान्छेले आफ्नो बोली राख्दै क्रममा जहिले पनि नजर उँधो हेरेर पेपरमा पढ्छ र उसको आँखामा पेपर टल्किरहेको छ। लगभग बीचबीचमा जब पनि उसको पज हुन्छ त्यतिखेर त्यहाँको अडियो कोही कोही बेला एक्कासी ठुलो हुने, कोही कोही बेला एक्कासी सानो हुने, कोही कोही बेला नसुनिने, कोही कोही बेला भिडियोको यो तपाईँको यो ब्याकग्राउन्डको यो ब्लू कलर पनि चेन्ज हुन्छ, किनकि जब क्यामेराको एङ्गल चेन्ज गरिन्छ त्यो पनि चेन्ज हुन्छ। हेर्नुहोस् यसमा कस्तो छ एङ्गल, होइन? यहाँ सेतो छ हो कि होइन? अर्कोमा यहाँ हेर्नुहोस् कति डार्क छ। कसरी हुन्छ यो भन्दाखेरि यिनीहरूले बिचबिचमा पज गरेर एडिट गरेका छन् यो भिडियो। अब मेरो तर्क के हो भने शालिग्राम काठमाडौँदेखि चितवन रिपोर्टिङ गर्न किन एक्लै गए? रिपोर्टिङ गर्दा एकजना क्यामेराम्यान त चाहिन्छ, ऊ प्रस्तोता हुन्, ठिकै छ, उसको क्यामेराम्यान कि चितवनकै एकजना हुनुपर्छ। त्यो माउन्टेन टेलिभिजनलाई थाहा होला, किनकि उनीहरूले त कार्यक्रम सञ्चालन गरिसकेको, उनका त टिम भइसकेको थियो। अब अर्को कुरा, रिपोर्टिङ गर्न जानुभन्दा अगाडि उनको फोनबाट कसलाई उनले कल गरेका थिए, होटल कसरी बुक भयो, फोनबाट कल गरेर बुक भयो, क्यामेराम्यानले बुक गरे कि शालिग्रामले बुक गरे, कसरी तिरे, कतिखेर तिरे, कतिखेर गए, त्यो सबै डिटेल हुनुपर्छ। होटलमा मान्छे आइजाइको लग, एन्ट्री एक्जिट लगबुक हुन्छ, खोइ लगबुक, सेक्युरिटी हुन्छ, खोइ सेक्युरिटी, सेक्युरिटी क्यामेरा हुन्छ, खोइ सेक्युरिटी क्यामेरा, यो सबै यिनीहरूले ध्वस्त बनाएको छ। अर्को भनेको होटल सञ्चालकले दुईवटा बयान दिएका छन्, भिन्ना भिन्नै, उनको आफ्नै तर्क आफ्नै अभिव्यक्ति एकदेखि अर्कोसँग बाध्य छ। पुलिसलाई कसले कतिखेर कल गरेका थिए यो घटनाको बारेमा बोलाउनका लागि, पुलिस कतिखेर आयो र पुलिसले किन कोही नराखी कसैको रहबर बिना किन ढोका फोड्यो, त्यो ढोका फोड्नुभन्दा अगाडि उसले के साबुत के फोटो खिच्यो, त्यस पछाडि केही समय पछाडि पत्रकार मिडियाहरूको दबावमा आएर उसले ती पत्रकारहरूलाई भित्र जान दिएको छ, तर उनीहरूलाई खुट्टा र छातीको मात्रै फोटो खिच्न दिएको छ। डढेल्नामा के भएको थियो, टाउकोमा के भएको थियो, त्यो खिच्न दिएको छैन। मृतकको हत्या हुँदा उसले आफूलाई जबरजस्ती हिर्काएर त मर्दैन। अर्को भनेको होटल सञ्चालकले झ्यालबाट मान्छे ओहोरदोहोर गरेको देख्दा देख्दै किन रोकेनन्, खोइ उनको सेक्युरिटी, ढोका बन्द थियो, शालिग्राम मरेका थिए, कसरी मर्छ र कसरी बन्द गर्छ, ऊ मात्रै थिएनन् नि त्यहाँ, झ्याल किन खुल्ला थियो? किनकि त्यहाँबाट ती गुन्डाहरू उनलाई मारेर यो भिडियो जबरजस्ती टर्चर गरी गरी खिचाएर झ्यालबाट भागेर गएका हुन्। त्यत्रो 4-5 जना मान्छे झ्यालबाट भाग्दाखेरि होटल सञ्चालक अथवा होटलका कर्मचारीले त अवश्य पनि देखेको हुनुपर्छ। अर्को, प्रहरीले परिवारलाई मृतकको बारेमा दबाब दिए, किटानी जाहेरी गर, किटानी जाहेरी गर भनेर उनलाई जबरजस्ती गरियो। मृतकका बुवाले भनेको थिए, न्याय नपाउन्जेली मेरो छोराको दाह संस्कार गर्दिन। भाइहरूले भोलिपल्ट भने, मिडियामा भने कि हामीलाई जबरजस्ती गराएर किटानी दायरी दिन लगाइयो। नेपाल प्रहरीले जब जब पनि समस्या आउँछ, यो समस्याको ढाकछोप गर्न र न्याय दिनुको साटो झारो टार्न, आँखामा धुलो छ्याप्ने काम यस्तो संवेदनशील घडीमा समस्या पर्दा जहिले पनि पीडकहरूलाई, फ्यामिलीलाई जहिले पनि प्रलोभन देखाएर, आश्वासन देखाएर, क्षतिपूर्ति धेरै पाउँछौ भन्ने देखाएर प्रहरीलाई सहयोग गर्नुपर्छ, प्रहरीलाई सहयोग गर्नुपर्छ भन्ने अथवा पावर र पैसाको धम्की देखाएर त्यो लास दहन गर्न बाध्य गर्यो। त्यो पनि प्राविधिक रूपमा पोस्टमार्टमको रिपोर्ट नआइकन कुनै पनि लास डढाउन पाइँदैन, यो कानुन हो, वैज्ञानिकता हुन्छ नि। कुनै पनि लास डढाउनुभन्दा अगाडि पोस्टमार्टमको रिपोर्ट ठिक आयो कि आएन, यदि आएन भने त्यसलाई फेरि जाँच गर्नको लागि त्यसबाट स्याम्पल लिनु पर्दैन? किन हतारिन्छ नेपाल प्रहरी, किन फ्यामिलीलाई पुस गर्छ? किनकि त्यसको सत्यता बाहिर आयो भने नेपाल प्रहरीका गुन्डाहरू, नेपाल प्रहरी युज गरेर अगाडि बढेका लिडर नाइके यी खराब नियतिका मान्छेहरू पक्राउ परिन्छ भनेर पैसाको प्रलोभनमा मान्छे आफ्नो बाटोबाट हटाउनका लागि यिनीहरूले गरेको यो कृत्रिम जाली कपोल कल्पित भिडियो नेपाल पुलिसले यो भिडियो किन पाएन? नेपाल पुलिसभन्दा नेपाल आज भन्ने मिडिया कडा रहेछ नि। हे राम, यी शालिग्रामले आफूले नै रेकर्ड गरेको आफ्नो नेचुरल भिडियो थियो भने त उसको फोन बन्द भएपछि फोनमा आफै अटोमेटिक लक लाग्छ। कसले चाहिँ उसको पिनकोड थाहा छ? कसलाई थाहा छ शालिग्रामको पिनकोड? लक लगाएको फोन तपाईँले ओपन गर्नका लागि पिनकोड लगाउनुपर्छ। यो शालिग्रामको फोनबाट खिचिएको सेल्फी मोडको भिडियो कसरी नेपाल आजले पायो? कि नेपाल आजको सञ्चालकले उसको पिनकोड थाहा पाउनुपर्छ कि त्यहाँ भएका गुन्डाहरूले शालिग्रामको फोन शालिग्रामलाई जबरजस्ती गराएर भिडियो खिचेर उनीहरूले आफ्नो इमेल, टेक्स्ट मेसेज, एमएमएस अथवा गुगल ड्राइभबाट हतार हतार पास गरे र शालिग्रामको फोनबाट उनीहरूले डाटा डिलिट गरे, सेन्ड हिस्ट्री डिलिट गरे र फोन त्यहाँ छोडेर उनीहरू झ्यालबाट भागे। यो जबरजस्ती मृतकलाई झट्का दिई दिई बोल्न लगाएको भिडियो, सुक्खा आँसु रोएको भिडियो कसले पत्याउँछ? कसैले पनि पत्याउँदैन। ए राम, यी धारा प्रवाह जसरी 30-45 मिनट सरर बोल्ने पत्रकार किन अकमाई अकमाई, किन रोई रोई यसरी बिचबिचमा अड्की अड्की नर्भस सिस्टम कोल्याप्स भए जसरी, सक लागे जसरी किन बोल्छन्? 2 मिनटसम्म सिरानी थिएन, 2 मिनट पछाडि सिरानी आयो। लाइटको कन्टेन्ट टेक्स्चरहरू चेन्ज हुन्छ, मुनि हेरेर पढिरहेका छन्। यसरी यो ठुलो षड्यन्त्र गरेर उनलाई भिडियो खिच्न लगाइयो। यो भिडियो पनि उनले आफै खिचेर राखेका होइनन्, उनलाई जबरजस्ती टर्चर गरेर खिचाइयो र उनको फोन लक हुन्थ्यो यदि आफैले खिचेको भए र कसैले पनि उगार्न सक्दैन थियो कि यिनीहरूले फोनै गायब गर्थे। तर यिनीहरूले फोन लक हुन नपाइकन भिडियो खिचाएर आफूले जबरजस्ती भिडियो लगे। अब नेपाल आज भन्ने मिडियाका सञ्चालक जो पनि हुन्छ सबैलाई खोरमा राखेर कठघरामा ल्याएर यिनीहरूलाई सोध्नुपर्छ। नेपाल पुलिस भन्दा त नेपाल आज भन्ने मिडिया दह्रो रहेछ नि। नेपाल पुलिसले भिडियो पाएको थिएन, यिनीहरूबाट पायो। ए राम, कसैको पारिवारिक अथवा संवेदनशील यस्तो भिडियोहरू प्राइभेसीको कारण बाहिर निकाल्न पाइँदैन। यिनीहरूलाई कसले अथोरिटी दियो? यो नेपाल आज भन्नेलाई कसले अथोरिटी दियो? अर्को कुरा, भिडियो रेकर्ड गरेको छ सेतो सेन्डोमा, मर्ने बेलामा पेन्ट र भेस्ट लगाएर झुन्डाएर मारिएको राखिएको छ। आफै त मरेको होइन यो मान्छे। यो मान्छेलाई मारे, भिडियो खिचाए, भिडियो खिचिसकेपछि भिडियो उनीहरूले सारे, भिडियो सारिसकेपछि भिडियो डिलिट गरे। त्यस पछाडि यो मान्छेलाई कुटपिट कसो कसो गरेर यो मान्छेलाई मारे। कहाँबाट कसो गरेर 4-5 जना छन् त्यो रुमभित्र, तपाईँले सुन्नु होला आवाज, 4-5 जना मान्छे छन्। यो मान्छेलाई मार्नका लागि 4-5 जना मान्छे त्यो रुमभित्र छन्। जस्तै तपाईँले एकजना त यहीँ देखिरहनु भएको छ, यो हात, यो यसको यो कुम भएको मान्छे यो एउटा छ। अर्को पनि हेर्नुहोस्, यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँलाई अलिक नजिकबाट देखाउँछु। यहाँ मान्छे छ, यो हात भएको मान्छे, अर्को मान्छे छ, यो क्यामेरा हात जोडेको बेला क्यामेरा समाउने मान्छे पनि छ। र उसलाई अनेक गरेर मारिएको छ। र यो भिडियो बनाउनुको मेन कारण रविले यी घुसखोरिया, यी चोर डाकाहरूको खाने बाटो बन्द गरिदिएको छ। त्यही भएर रविलाई यिनीहरूले पक्राउनका लागि, रविलाई जेल हाल्नका लागि यिनीहरूले गरेको प्रपञ्च हो। एउटा रिपोर्टर जस्तो मान्छे, जहिले पनि आफ्नो रिपोर्ट फोनबाट खिच्ने मान्छे, आफ्नो गर्लफ्रेन्ड भएको मान्छे, आफ्नो गर्लफ्रेन्ड बुढीबाट लुकाउनको लागि भए पनि उसले फोनमा पक्कै पनि लक लगाएको हुनुपर्छ। यो लक लगाएको फोनबाट उसको भिडियो बाहिर निस्किने थिएन। तर यी प्रपञ्च रचेर चार पाँचजना जुन मान्छेहरू यो कोठाभित्र छन्, यिनीहरूले भिडियो बनाए, भिडियो रिलिज गर्ने, यी सबैलाई पक्रिनुपर्छ। अब यो भिडियोको क्लिप एन्ड गर्दाखेरि यदि उसैले भनौँ न एन्ड गरेको होइन, शालिगले आफै एन्ड गरेको छैन। आफै एन्ड गर्दा त कोही कोही बेला हात छेउमा ल्याएर यसो थिचिएको यसरी देखिन्छ नि तपाईँलाई। भिडियो एन्ड गर्ने बेलामा यो मेरो रातो बटनमा यसो आएर थिच्दाखेरि देखिन्छ नि, हल्लिएको देखिन्छ, त्यो पनि छैन, सबै एडिट गरेको छ भिडियो। र यो होटल सञ्चालक र होटलका कर्मचारी, पुलिस, यो नेपाल आज भन्ने कसरी पायो, कहाँबाट पायो, सबैको छिनोफानो गर्नुपर्छ। मलाई एकै मात्रै चिज चाहिन्छ, यो ओरिजिनल भिडियो, एडिट नगरेको भिडियो र शालिग्रामको फोन र सिमसहित मैले पाएँ भने यी गुन्डाहरूको नाम म 1, 2, 3 गरेर निकालिदिन्छु, तपाईँलाई यति म ग्यारेन्टी दिन्छु। यी मान्छेहरू जाली हुन्। यी न्यायप्रेमी जनताको लागि बोल्ने रविलाई रोक्नका लागि यिनीहरूले जाल साँचेका हुन्। रवि र शालिगको बिचमा जुन कम्युनिकेसन ग्याप थियो र अस्मिता भन्ने जुन केटीसँग यिनको अब भनौँ न माया प्रीति थियो कि के जाली के थियो, यिनी पैसामा बिकेका थिए। यिनीले रविलाई हर वक्त भनेका छन्, रविले करोडौँ कमाउँथ्यो, मलाई 15,000 मात्रै दिन्थ्यो भने। शालिगलाई हो पैसाको मोह थियो, उनलाई अस्ट्रेलिया जान पनि मोह थियो। उनले त्यही भएर त न्युज 24 छोडे, धेरै कमाउनका लागि माउन्टेन टेलिभिजनमा गए। रविले उनलाई प्रेसर गरेको, उसलाई काम लिएको, रविले लिन्छन् काम, लगाउँछन् काम। अब रविको एक दुई महिना पछाडि माउन्टेन टेलिभिजनमा गएर काम गरिसकेपछि किन रविसँग रिसाउनु? रविसँग रिसाए पनि रविको कारणले किन एक दुई महिना पछाडि मान्छे मर्छ? यदि मर्थ्यो भने रविसँग काम गर्दा गर्दै मर्थ्यो नि यो मान्छे। गएर माउन्टेन टेलिभिजनमा उसले कार्यक्रम राम्रो गरी सुरु गरेर पैसा कमाउन थालेपछि किन मर्छ मान्छे? उसँग त पैसा थियो, रविदेखि टाढा थियो। अझ यहाँ एउटा कुरा तपाईँलाई म भन्छु, उनले रवि दाई भन्थ्यो, रविलाई गुरु मान्थ्यो। अन्तिम समय सम्म पनि भिडियो सुन्नुहोस् तपाईँहरूले, अन्तिम समयसम्म पनि रवि दाई, रवि दाई, रवि दाई भनेको छ। रवि तिमी, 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 रवि तिमीलाई, तिमीलाई भनेको छ। यदि साँच्चै रिस उठेको नेपालीको छोरा हो भने नि राष्ट्रिय भाषा युज गर्छ। त त म दाजुभाइमा हुन्छ भने एउटा रवि र ऊ त शाक्य दाजुभाइ नि होइन। एउटा नेपालीलाई रिस उठेपछि त त ममसम्म पुग्न सक्छ। तर यस्तो भाषा उनले प्रयोग गरेका छैनन्। उसले कसैको षड्यन्त्रमा कसैले लेखेका शब्दहरू बोलेका छन्, उसका आफ्ना शब्द होइन। यो नक्कली भिडियो हो, उसलाई टर्चर गरेर लेखिएको हो। अब अर्को कुरा पनि भन्छु, रविले करोडौँ कमाउँथे, कमिसन कमाउँथे, अरू घुसखोरीबाट, ती डाकाहरूबाट, बालुवा कन्ट्र्याक्टरहरूबाट भन्थे। ती बालुवा कन्ट्र्याक्टर रविको नाम 3-4 पटक होइन, उनले दर्जनौँ पटक रिपिट गरेका छन्। कुनै घुसखोरीको एउटा नाम उनले किन बोल्न सकेनन्? उनीसँग प्रुफ थियो अरे, उनी त पत्रकार हुन्, न्यायका विरुद्ध बोल्नु पर्थ्यो, आफूलाई आफ्नै अन्यायमा परेको पनि बोल्न सकेनन्। यिनीसँग कुनै प्रुफ थिएन, यिनलाई जबरजस्ती बोल्न लगाइएको हो। प्रुफ थियो भने उनले 1, 2, 3 प्रुफ बोल्थे। मर्न लागेको मान्छेलाई के को डर हुन्छ? प्रुफ नबोलिकन कसरी मान्छे मर्छ? अब अर्को भन्दाखेरि के हुन्छ भने रविले धेरै कमाए, उनलाई पैसा दिएनन्, अनि रविसँग मनमुटाव भयो, अनि कार्यक्रम छोडे पनि ल रवि गलतै छन् होला, रविले गलत गरे, रविलाई सजाय दण्ड दिनुपर्छ, तर न्याय कानुन अनुसार पुरा प्रुभ गरेर दिन्छ नि, हैन? कहिले पनि यो भिडियो अरू विषयमा केन्द्रित नै छैन, केवल रविमाथि केन्द्रित छ। रविलाई रोक्न यी पिशाचहरूले शालिग्रामलाई मारेर झुन्डाएका हुन्। प्लिज राम्ररी भिडियो हेर्नुहोस्। तपाईँहरूले अरू पनि भिडियो हेर्नुभयो होला। एउटा भिडियोमा उनले नि रविको यति राम्ररी तारिफ गरेका छन्, मर्नको लागि उनलाई कुटेर यत्रो टर्चर दिएर मार्न लाग्दा पनि रवि दाई, रवि दाई, तिमी तिमी, यति मायालु भाकाले उनले तिमी तिमी भनेर भनेका छन्। यिनी कसैको दबाबमा आएर भिडियो रेकर्ड गरेर यिनीलाई यिनको भिडियो उनीहरूले सारेर यिनको मोबाइलबाट भिडियो डिलिट गरेर सेन्ड हिस्ट्री डिलिट गरेर उनको मोबाइल त्यहाँ छोडेर यिनलाई झुन्डाएर झ्यालबाट भागेका मान्छे त्यो होटलवालाले देख्नुपर्छ, त्यो होटलका कर्मचारीलाई थाहा हुनुपर्छ, नेपाल पुलिसले पक्रिन सक्नुपर्छ। यदि नेपाल पुलिसले पक्रिन सक्दैन भने जनता हो, सत्यप्रेमी जनता हो, मलाई यो ओरिजिनल भिडियो यदि मैले पाउन सकेँ भने र शालिग्रामको फोन सिम सहित पाउन सकेँ भने म यी गुन्डाहरूको, यिनलाई मार्ने गुन्डाहरूको, यो निलो भेष लगाउने मान्छे, यो क्यामेरा समाउने मान्छे, एक एक यिनीहरूको नाम निकालेर म यिनीहरूको नाम निकाल्न सक्छु। मलाई यति बोल्नु थियो, मेरा तर्कहरू मैले राखेँ। सेयर गर्नुहोस्, न्यायको अन्धो मूर्तिसम्म पुगोस्, त्यसका फुटेका आँखाहरूले, त्यसका बुच्चिएका च्याउ जस्ता कानले सुनोस् कि आज यी पत्रकार अन्यायमा मर्दैछन्, न्याय पाउन्। यसरी गुन्डाले दिनदहाडै एउटा पत्रकारलाई मार्न सक्छ भने हामी सोझा जनता भोलि मर्न सक्छौँ। मलाई प्लिज यति सहयोग गर्नुहोस्। मलाई कुनै लाइक सब्सक्राइब गर्नु पर्दैन, प्लिज यसलाई फरवर्ड गर्नुहोस्, सबै न्यायप्रेमी जनतालाई थाहा होस्। शालिग्राम आत्महत्या गरेर मरेका होइनन्, यिनलाई मारेर झुन्डाएको हो। यो नाटकीय रूपमा यिनलाई मारिएको हो। यो सबैलाई चेतना भयो। जय देश, जय नेपाल। प्लिज राम्ररी हेर्नुहोस्, बुझ्नुहोस्। कसैको लासमाथि, मरेको मान्छेमाथि भिडियो बनाएर सब्सक्राइबर भ्यू बढाएर खाने बाटो नबनाऊ। उनको आत्माले शान्ति पाओस्, उनले न्याय पाउन्। यी दोषीहरूलाई कठघरामा राखौँ। रवि जस्ता निर्दोष मान्छेलाई हामीले उनलाई निर्दोष साबित गर्नु छ। हो, रवि गलत थिए, गलत छन् भने न्याय छ नेपालको संविधान अनुसार। उनीले गल्ती गरेका छन् भने म पनि लागि लागि यसको, यदि मसँग ओरिजिनल भिडियो मलाई मिल्छ र ओरिजिनल उनको फोन र सिम मिल्छ भने म पनि अनुसन्धानमा अगाडि बढ्छु। म पनि मेरो तर्फबाट जति सहयोग गर्नुपर्छ म गर्न चाहन्छु। प्लिज यो मेसेजलाई अगाडि बढाउनुहोस्। न्यायको कठघरासम्म यो भिडियो पुगोस्, न्यायको मूर्तिसँग पुगोस्, जस्टिस जजसम्म पुगोस्, त्यो अन्धो मान्छे त्यो न्यायको मूर्तिसम्म पुगोस्। त्यसका अन्धा आँखाले, त्यसका फुटेका आँखाले पनि यो भिडियो देख्न सकोस्। त्यसका बुच्चिएका कान, त्यसका फुटेका कान, चिरिएका कानले पनि सुन्न सकोस्। Let justice prevail, fight for the truth. जय देश, जय नेपाल। धन्यवाद।